मलाई जति गाह्रो बनाएको छौ नि तिमीहरूलाई त यो मेरो आँसुको भार त लाग्छ लाग्छ कि। म त एउटा सामान्य गरेर खाने, दुःख गरेर खाने मान्छे, यति दुःख दिएको छ तिमीहरूले मलाई होइन। म यस्तरी रोएर आउनु मान्छे, मेरो छोराछोरीको अनुहार हेर्दाखेरि मलाई रुन आउँछ। तर यति गाह्रो भएको छ, यति गाह्रो भएको छ, म अलिक टाइमपछि मैले डिप्रेसनको मेडिसिनै हान्नुपर्छ होला कि। यिनीहरूले मलाई यति धेरै मेन्टल टर्चर दिएको छ कि अहिले मेरो हाम्रो लाइफस्टाइल तिमीहरूले यस्तोसम्म डिस्ट्रोय गरेको छौ होइन। लाइक मेरो लाइफ नर्मल छैन के। मैले त आज यो भिडियो यस्तो करेज लिएर बनाएको छु नि होइन। भोलिको दिनमा म धेरै सोचेँ कि भोलिको दिनमा मलाई केही भइहाल्यो अथवा मेरो फ्यामिलीलाई मेम्बरलाई कसैलाई भइहाल्यो भने त्यसको जिम्मेवार तिमीहरू, यो गौतम फ्यामिली जुन अहिले भिडियो बनाइरहेको छ, मलाई चरित्र हत्या गरी गरी जर्नालिस्ट भनिन्छ नि आफूलाई, त्यो अनि त्यसको बाउ अनि यसको सबै फ्यामिली हुनेछ है। तिमीहरू होइन, तिमीहरू जतिसुकै मिलेर जति गाह्रो मेरो फ्यामिलीलाई मलाई बनाएको छौ नि तिमीहरूले आज होइन। कति लाग्छ मैले यो रोएर भिडियोमा आयो भन्ने कुरा पनि होला होइन। तर जति गाह्रो तिमीहरूले मलाई मेरो फ्यामिलीलाई मलाई जति गाह्रो बनाएको छौ नि तिमीहरूलाई त यो मेरो आँसुको भार त लाग्छ लाग्छ कि। कसैलाई केही गाह्रो नगरी, कसैलाई नराम्रो नगरी, मेरो आफ्नै दुःखले जिरो लेभलबाट सुरु गरेर मैले जसरी मेरो फ्यामिली मेरो यत्रो साह्रो जसरी मैले गर्न खोजिरहेको छु नि, गर्न खोजिरहेको थिएँ नि, तिमीले जसरी यहाँ आएर मलाई बिचमा ल्याएर जसरी मेरो चरित्र हत्या गरेर गरिरहेको छौ नि, तिमीहरूलाई त मेरो आँसुको भार त तिर्नु पर्छ पर्छ कि। यत्रो वर्षसम्म केही भएको थिएन जब मैले एउटा कुनै ब्रान्डको भिडियो राखेँ, त्यसपछि तिमीहरूको सुरु भयो खेल। यसको जुन यो आबिबीकोबाट भिडियो बनाइराखेको छ नि, त्यो चाहिँ जुन आबिबीको डिजिटल मार्केटिङ हेर्छ त्यसको छोरी हो। त्यो मान्छे मलाई कतिपटक फोन गरेर मबाट गल्ती भयो भन्नुहोस्, मैले रिसर्च नगरिकन मैले गरेछु भन्नुहोस्, त्यसपछि म तपाईँलाई एउटा एप्रिसिएसन भिडियो राख्छु अनि काम सकिन्छ भनेर उसको बाउले जुन भिडियो राखेको छ नि यो केटीले, त्यसको बाउ हो कि, र यिनीहरूको फ्यामिली लिएर र यो आबिबीको जुन यो दुईजना बुढाबुढी छ नि, सरफ बुढाबुढी, तिमीहरूलाई मैले छोड्छु भनी सोचेर तिमीहरूको आबिबी त मैले जसरी पनि बोयकट गरेर छोडाउँछु, बुझ्यौ नि। यति धेरै गाह्रो बनाएको छ, यति धेरै गाह्रो बनाएको छ, मैले आजसम्म कसैले नराम्रो पनि गरेको छैन। मैले राम्रो गर्छु भनेर मैले कसैलाई नराम्रो गरी यत्रो अगाडि बढेर आफूले दुःख गरेर यत्रो जुन मैले यत्रो बनाएको छु, खडा गरेको छु, त्यहाँ आएर तिमीहरूले मलाई आज यस्तो बनाउने होइन। भोलिको दिन मलाई अथवा मेरो फ्यामिलीको कुनै पनि मेम्बरलाई केही भएछ भने त्यसको जिम्मेवारी आबिबीको यो दुईटा मालिक नि, सरफको बुढाबुढी र यो जुन गौतम नाम पनि म राख्छु, बिस्तारै राख्छु, त्यो नाम पनि राख्छु कि तिमीहरूको परिवारको डिजिटल मार्केटिङ हेर्छ यसले आबिबीको होइन। मलाई फोन गरेर मलाई यति टर्चर दिएको थियो होइन, मेन्टल टर्चर दिएको थियो, मसँग सबै रेकर्डिङ छ। उसको फोन आयो भने मेरो यसरी हात काम थियो कि भिडियो राख्नुहोस् तपाईँले, आज पनि मेरो भिडियोको रिप्लाई लिनु भएन, भोलि पनि मेरो भिडियोको रिप्लाई दिनु, भिडियो राख्नुहोस् तपाईँलाई अब गाह्रो हुन्छ, मेरो 50वटा मिडियासँग मेरो के भन्छ अरे लिङ्क छ, तपाईँलाई चाहियो भने मैले मलाई त्यहाँ माथि पुऱ्याउन सक्छु, तर चाहियो भने त्यहाँ तल पनि जान सक्छु होला। उसको धम्की थियो कि। म यति धेरै स्ट्रेसमा थिएँ। उसको त्यो पहिलो भिडियो जुन राखेको थियो नि उसको छोरीलाई लगाएर, त्यसपछि मलाई यति धेरै स्ट्रेस दिएको थियो। म मेरो साथीहरूलाई सबैलाई थाहा छ, मेरो फ्यामिलीलाई थाहा छ, उसको फोन नम्बर आयो भने मेरो हात काम्ने, मेरो मेरो मलाई ढकढक ढकढक हुने। म त एउटा सामान्य गरेर खाने, दुःख गरेर खाने मान्छे, यति दुःख दिएको छ तिमीहरूले मलाई होइन। म यस्तरी रोएर आउनु मान्छे रोएर भिडियो बनाउने मान्छे हुँदै होइन कि यति गाह्रो बनाएको छ यो भिडियो। मेरो फ्यामिलीले पनि देख्छ होला, कति गाह्रो हुन्छ होला मेरो फ्यामिलीलाई होइन। तिमीहरूलाई त मेरो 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 यो एउटा एउटा आँसुको तिमीहरूलाई लाग्छ कि, बुझ्यौ नि। तिमीहरू जुन यो गौतम परिवार र यो आबिबीको बुढाबुढी मिलेर गरिरहेको छ नि, तिमीहरूलाई म त्यसै छोड्छु? छोड्दिनँ। मैले आजसम्म गलत गरेको छैन, कसैलाई नराम्रो गरेको पनि छैन। आज अहिले 11 बजिसक्यो, निन्द्रा नलागेको। आज तिमीहरूले मलाई खेदो गर्न लागेको कति भयो भन त। त्यसरी त्यो लाइसेन्स लिएर लिटो बेच्ने म मात्रै छु, कतिवटा छ मार्केटमा, मलाई मात्रै खेदो खन्ने? तिमीहरूसँग हुँदासम्म सबै ठिक थियो, अनि म आएँ बाहिर आउने बित्तिकै यति गाह्रो भनौँ नि मलाई फ्यामिलीलाई, मेरो छोराछोरीको अनुहार हेर्दाखेरि मलाई रुन आउँछ। म यस्तो भिडियो बनाउने, म सोसियल मिडियामा आएर यसरी रुन्छु भनेर म कहिले पनि सोचेको पनि थिएन कि मलाई। तर यति गाह्रो भएको छ, यति गाह्रो भएको छ, म अलिक टाइमपछि मैले डिप्रेसनको मेडिसिनै हान्नुपर्छ होला कि यिनीहरूले मलाई यति धेरै मेन्टल टर्चर दिएको छ कि। तिमीहरूको यो गौतम परिवार मिलेर नाम लिँदिनँ म होइन, टाइमहरू म लिगली नै जान्छु, म जाने प्रोसेसमा पनि गइसकेको छु। मैले मेरो न खानेकुरामा न मैले कुनै अखाद्य वस्तु मिलाएर मैले न मैले बच्चाहरूलाई बेचेको छु। मैले राम्रो गर्छु आजसम्म। मैले कसैले न मेरो मैले न मेरो बुढाले मेरो फ्यामिलीले कसैले पनि आजसम्म नराम्रो गरेको छैन, बुझ्यौ नि। हामीले जति सक्दो राम्रो गर्छौँ, राम्रो गरिरहेको छौँ, आजसम्म गरिरहेको पनि हो। तर तिमीले बिचमा आएर सामान्य के लाइक सामान्य ह्याप्पी फ्यामिली हामीले स्पेन्ड गरिरहेको थियो कि, तर अहिले मेरो हाम्रो लाइफस्टाइल तिमीहरूले यस्तोसम्म डिस्ट्रोय गरेको छौ होइन। लाइक मेरो लाइफ नर्मल छैन के। मैले त आज यो भिडियो यस्तो करेज लिएर बनाएको छु नि होइन। भोलिको दिनमा म धेरै सोचेँ कि भोलिको दिनमा मलाई केही भइहाल्यो अथवा मेरो फ्यामिलीलाई मेम्बरलाई कसैलाई भइहाल्यो भने त्यसको जिम्मेवार तिमीहरू, यो गौतम फ्यामिली जुन अहिले भिडियो बनाइरहेको छ, मलाई चरित्र हत्या गरी गरी जर्नालिस्ट भनिन्छ नि आफूलाई त्यो, अनि त्यसको बाउ अनि यसको सबै फ्यामिली हुनेछ है। मेरो फ्यामिलीलाई भोलि केही भयो, मलाई केही भयो, मेरो फ्यामिलीको गर्छ, तिनीहरूको जिम्मेवार यो गौतम फ्यामिली। अनि त्यसपछि यो आबिबीको दुईटा सरफ, मेन खेल त यिनीहरूको हो बुढाबुढीको। तिमीहरूले मलाई यति गरेको छ, म तिमीहरूलाई त्यति छोड्छु। आबिबी त म त जसरी हुन्छ म त कटअफै गर्ने हो। अझ स्टिल यति हुँदाखेरि पनि उनीहरूले सपोर्ट पाइरहेछन् नि त, आबिबीमा पेजमा गएर ए आबिबी is best product यो त्यो भनेर भनिरहेको छ नि त कतिजनाले। हो तिनीहरूको कन्ट्र्याक्ट होला के हो गरिरहेछन्। तर हेर्नुहोस् तपाईँहरू पनि जो पनि कन्ट्र्याक्टमा हुनुहुन्छ होइन, जे हो नराम्रोलाई चाहिँ नराम्रो नै भन्नुहोस् के। म आउँछु, म लिगली नै आउँछु, यिनीहरूले मलाई म छोड्दिनँ, तिमीहरू कसैलाई पनि छोड्दिनँ म, बुझिस् नि। सुन तिमीहरू आबिबीको मालिक मालिकनी दुईटा सरफको बुढाबुढी सुन, मैले आबिबी मैले नेपालमा एक्जिस्ट हुन दिएछु भने लेखेर राख होइन। यति गाह्रो मैले गरेर तिमीहरूको, म त प्राउडली भन्छु, मैले गरेर तिमीहरूको प्रोडक्ट यहाँसम्म आएको हो आबिबी नेपाल, बुझिस् नि। अहिले यो हो मलाई तिमीहरूले पे ब्याक यसरी गर्ने हो। त्यो जर्नलिस्ट हो कि पत्रकार हो कि पुत्रकार हो, तिनीहरूसँग मिलेर यही हो तिमीहरूले मलाई गर्ने, यही हो पे ब्याक। राम्रोसँग गरेछौ तिमीहरूले मलाई। तिमीहरूको व्यवहार त 5 वर्षदेखि भोगिरहेको हो, तर पनि होइन ठिकै छ भन्दै गरिरहेको हो। तर अब त अति म चुप बसेछु भने म अहिले भनेछु होइन, आजको दिनदेखि भनेछु, मैले नेपालमा आबिबी नेपाल मैले एक्जिस्ट हुन दिँदिनँ। तिमीहरूको यो खेल त ओ my God, लाज। पत्रकार हो कि पुत्रकार, तिमीहरूको दम्पति, तिमीहरूले पैसाको पावर देखाएको होला होइन, तिमीहरूले पैसाले जे पनि गर्न सक्छु। तिमीहरूलाई चाहिँ इज्जतको ख्याल छैन होला, मलाई ख्याल छ कि मैले यो मेरो इज्जत, मेरो यो रेपुटेसन धेरै दुःख गरेर बनाएको छु आजको दिनसम्ममा। 5 वर्ष दुःख गरेर होइन, कति गरेर, कति दुःख गरेर, कति एक छाक नखाएर, भात खान नसकेर, भात नखाएर के के गरेर मैले यहाँसम्म ल्याएको छु कि आज यत्रो यो देख्यो होला नि होइन, मेरो संरचना मामु छोरी फुड्सको नयाँ के अरे फ्याक्ट्री त्यो गरेको छु, गर्ने सक्षम भएको छु मेरै आफ्नै आफ्नै दमले, मेरो जिरो लेभलबाट सुरु गरेर। तिमीहरूले मलाई यत्तिकै ढलाउन सक्दैनौ के, बुझ्यौ नि? सुन, तिमीहरू आबिबीको दुईटा सरफहरू, तिमीहरूको त म अब फोटै राखेर भिडियो बनाउँछु, बुझिस् नि, अब भोलिको भिडियोमा।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु।